हल हल हेर नि त्यहाँ चिसो भएर आमै आमै आमै।
ल भयो भयो ल भयो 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 भयो। अनि तपाईँ एकदम माया लाग्नुहुन्छ कि एकदमै, त्यो भएर तपाईँसँगै त के भन्नुभएको छ?
हेलो साथीहरू, एकदम दामी।
कस्तो लागिरहेछ? कस्तो के गर्ने? आराम आराम ऊ पनि आयो।
कस्तो ताले रोएको ऊ पनि अरे।
ल ल हामी फोटो खिच्ने। 30 साल 2 साल पछाडि म पनि यहाँ लुगा धुन आएर त्यहाँ आएछ, लुगा धुन आएर बसेछ यहाँनिर।
मेरो उ त्यो
आमै मेरो बाबै, मे माया, मे माया, सानो माया, सानो। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. It's me Aisha Khatri. म एकदमै सन्चो छु और I hope हजुरहरू पनि सन्चो हुनुहुन्छ। आशाको साथ म यो new day new vlog start गर्दैछु। सो आज चाहिँ हामी बिहान बिहान कहाँ जाँदा सोद्धा होला तपाईँहरूले, सो तपाईँहरूको डाउट म क्लियर गरिदिन्छु। आज हामी जाँदैछौँ पशुपति। सो तपाईँहरूले सोद्धा होला पशुपति पनि कति जान्छ भनेर, किनकि नजिकको मन्दिर भने त्यही छ, त्यही भएर त्यसमै हामी ज्यादा जान्छ है। सो अहिले चाहिँ हामी को को जान्छौँ भने म जाँदैछ, सानी जाँदैछ, बुनु जाँदैछ, माइजू अरू सानो बुनु। हाम्रो सानीहरू देख्न सक्नुहुन्छ निलो कपडामा, निलो कि हरियो। Welcome छ हजुरलाई मेरो युट्युब च्यानलमा। हेलो। त्यसपछि यता यो हिजै आएको थियो, मिनी भ्लगमा बनाएको छु मैले। त्यसपछि मेन इम्पोर्टेन्ट हाम्रो पुन्टो पनि गइरहेको छ आज। यहाँ हेर्नु, यो हाम्रो पुन्टो, हाम्रो माइजू। हामी चारजनाको पर्ला, अब त पाँचजनामा सानो। ओइ कसो हेर्नु कति क्युट लाग्छ भने यो। मलाई कस्तो यो उल्टो उल्टो भइरहेको छ, कस्तो अजिब लागिरहेको छ। सो अहिले चाहिँ म बाटोको गर्दिनँ, अब सिधा हामी मन्दिर गएर भेट्नुपर्छ आज। बा केरामा ल्याएर कस्तो नान जस्तो लागेको छ। सो अब चाहिँ हामी सिधा पशुपति गएर भेट्नुपर्छ। हिँडेको कति भयो परेको छैन, कता आएको छ पछाडि पछाडि यो। ओइ ओइ ल अब सिधा मन्दिर। सो साथीहरू, तपाईँहरूलाई पहिल्यै थाहा छ होला, किनकि भित्र फोन लिन जान दिँदैन, त्यो भएर भित्र फोन ल्याएन। तपाईँ त म उठाएर बस्नु भएको छ। सो त्यही भएर त्यहाँ हामी त्यहाँ अब बाहिर आएर भ्लग स्टार्ट गर्छ। जहिले पनि तपाईँलाई थाहै छ के अरे, आज चाहिँ हामी थाकेर बसिरहेको छ। हाम्रो पुन्टो पनि यहाँ बसिरहेको हेर्न सक्नुहुन्छ।
यस्तै लाउने हो बिचमा त के यस्तै लाउने हो क्या यो।
बिचमा चन्दनका टिका हो बाबै।
यो अलि राम्रो रहेछ यो टिका चन्दन। हल हल हेर नि त्यहाँ चिसो भएर आमै आमै आमै।
या ल भयो भयो ल भयो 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 भयो। सानो बाबु यहाँ हेर्नु त माथि कस्तो मजाले बस्छ क्या, कस्तो मायाले बसेको छ यो।
ल ल ल यो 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 यसमा राख्नु।
सो हामीले चाहिँ पूजासुजा गरेर पनि आएर बाहिर आइसकेको छ। ए त मेरो फोनलाई सानो तपाईँ एकदम माया लाग्नुहुन्छ कि एकदमै, त्यो भएर तपाईँसँगै त के भन्नुभएको छ। यतातिर हाम्रो यो पनि बसिरहेछ।
के भयो?
टोकरी टोकरी राखौँ न यहीँ।
यता हेलो
हेलो साथीहरू, एकदम दामी, बढिया लग रहा है।
पशुपति आएर कस्तो लागिरहेछ? कस्तो दामी। हल्ली हालेन फोटो खिच्नु त।
उता आइहाल्नु पर्छ नि त उसलाई।
अब ल अब फोटो सोटो खिच्ने ल ल ल ल फोटो सोटो खिच्ने ल ल ल फोटो खिच्ने ल ल।
मामु नै आउनु पर्यो ल। आऊ।
के गर्ने? आराम आराम आइज।
ओ कस्तो ताले रोएको ऊ पनि अरे।
ऊ पनि आयो। ल ल हामी फोटो खिच्ने, अब त्यसो भेट। सो अहिले चाहिँ अब हामी
घर हिँड्नु लागेको कता काले
कहाँ होइन परेवालाई चारा दिन जान्छ अब हामी माइजूको अगाडि हुनु सबजना। यहीँ मलाई एकचोटि के भन्छ के गरेको थियो हाम्रो सुरुमा सानो मेरो कस्तो सानो ब्लग छ त्यो। ल ल दुईजना एक्लै आउने टाइममा के भन्छ बनाएको भ्लग धेरै राम्रो थियो राम्रो त। तर यसपालि के भने होइन आउनु त आएको थियो, तर सानी र म हाम्रो त्यो के हो भएपछि आउँछ भन्थेँ क्या, त्यो भएर आएको थियो हामी त्यति बेला।
फर्स्ट टाइम आएको थियो दिदी त म।
लो अब यहाँ परेवालाई चारा दिने, यहाँ यहाँ बेबीले दिइरहेको छ।
च्यारा च्यारा खाना दिने यिनीहरू।
यहाँ चाहिँ सानोले दिनु बेटी। सो साथीहरू, अब हामी खानासाना खाएर मन्दिरदेखि आएर खानासाना खाएर यहाँ लुगा धुन लाग्छ। तपाईँ म धोइहाल्थेँ, तपाईँ छोडिदिनु न।
म भाँडा धुनु
बिगिरहेछ, भाँडा लुगा धोइरहेछ।
कति साल 2 साल पछाडि मम्मी यहाँ लुगा धुन आएर चाहिँ यहाँनिर लुगा धुन आएर बसेछ यहाँनिर।
मेरो त्यो पिङ्क कलरको सुट राम्रो थियो।
सो अब त्यो हामी अब यहाँ लुगा धुनुपर्ने छ। के मम्मी अनि त्यो चिलायो क्या, अनि यस्तो गरेर पक्क यस्तो गरेर त ल्याप्याक्क लाएर यति भरि रातो गरेँ कि यसले त। अनि टिका त अनि चिलाए चिलाएर क्या मिटाउनु नहुने।
कुद्ने भएको थियो।
फेरि पछि माइजूले त के भन्थ्यो, गिलो टुसी लगाएको थियो नि त, गिलो टुसीले फेरि यस्तो सफा गर्दा मिटाइदिएको। अनि माटोले एलर्जी भन्ने सुनेको थिएँ, तँलाई यसले नै एलर्जी छ र?
यसलाई माटो एलर्जी छ।
केमिकल हुँदैन त्यसमा, केमिकल हुँदैन।
हो। केमिकल के हुने यसमा? त्यो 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 सिन्दुरलाई के भन्छ यहाँ, सिन्दुर अबिर हुन्छ नि, अबिरलाई त्यो के गरे हुन्छ क्या यो।
अबिर अबिर भन्छ।
त्यहाँ त कस्तो क्या म त्यो पशुपतिमा सानी पैसा टपक्क झरेको है। अनि त्यो झरेपछि के गर्छ भने त्यो माताले त उठेर दिनुपर्छ है, सपक्क आफूले उठाउन नसकेर सपक्क माताको खुट्टा मुनि राखिदिँदो रहेछ क्या त्यो मान्छेले। सानीको पैसा गिरेको त खोइ
कति
50, हाँ 50
50 कति थियो होला। अब त्यो भेट चलाउनलाई राखेको थियो नि त पैसा छुट्टा गरेर, अनि झरेछ त्यो के निकाल्ने टाइममा सपक्क ल्याएर त्यो मुनिपट्टि हालिदिँदो रहेछ अरे क्या। के होला दिनु पऱ्यो भनेको त छैन अरे। फेरि सानले यस्तो यस्तो भयो भने भन्यो क्या। त्यो रङ जाँदैन जाँदैन अजीको पेटीकोट।
इसको
मैडम जी कैसा फील हो रहा है आपको यहाँ पर आकर?
अब मैं इतने करना, मैं नहीं करना, अब गया मैं सोने के लिए।
एकदम बढ़िया।
ओए मैं नहीं करना, बस ये नहीं करना
कहाँ है तुम तो गायब ही हजुर।
यहाँ पर हूँ ना,
म यसलाई के धोएको यो त साबुन लगाएर धुनु मलाई चित्त बुझ्दैन।
खै एकछिन म
ए
तो तुम दो फिर।
धुन्छु, हटो।
यस्तो लुगा धोएको मलाई चित्तै बुझ्दैन।
दिदी दिदी उ त्यो गर्छ, म कपडा धुइदिन्छु।
मैं जाऊँ
जानु तपाईँ, जानु जानु भित्र जानु।
खोइ कपडा धुने साबुन खोइ दिदी, कपडा धुने साबुन खोइ।
या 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 या
ऊ त्यो हो, ऊ त्यो
ल गर तुम दोनों बहन।
यो लुगा एक सेतो लुगा चाहिँ नहाल्ने यसमा, अलग राख। यो सेतो लुगा होइन, अलग राख सेतो लुगा।
बेफाल्तुको यहाँ आएर दिमाग डिस्टर्ब गरेको।
तपाईँ जानु न भित्र, हामी गरिहाल्छ।
पहिले भाँडा धुँदा है।
अँ काली
यो सेतो यो के ओ मम्मी, यो त साफ गन्दा गन्दा।
फोहोर रहेछ। यो साइडमा राख, यहाँ साइडमा राख, यहाँ साइडमा राख, यहाँ साइडमा राख।
यो धोएको
हो
हम अब कपड़े धोएगा।
जानु त भित्र जानु, नानीसँग बस्नु, एकछिन नानी उठ्छ हेर्नु है। सो अबदेखि हामी यहाँ लुगा धुने, भाँडा धुने, त्यसपछि हामी भित्र जाने धुप बाँड्नु सिकाउँछ होला म आज।
इसी
यसको धुप बाँड्न तैँले भन न यो त कति चाहिँ दिदी है, यो त उइ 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 हुन्छ भनेको थियो क्या त्यो मलाई। अब
एकदम इजी, 2 सेकेन्डमा गरेर देखाइदिन्छु।
अहिले त्यो देखाउँछु म कति सेकेन्डमा सिक्दछ। मलाई त कमसेकम 1-2 हप्ता लाग्यो हौ मलाई सिक्नुको लागि।
एकछिन उता
के गर्नु लु, पहिला भाँडा धुने, भाँडा भित्र लाने, फेरि त्यसपछि कपडा धुने, कपडा सुकाउने, त्यसपछि गएर धुप बाँड्नु बस्नुपर्छ भित्र।
धुनु
अनि नानी पनि त्यो उठ्छ, ठिक्क नानीलाई खाजा बनाएर खानिदिनु हुन्छ।
खै म भी मद्दत गरिदिन्छु दिनु।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पुन्टो बसिकन बुबु खाएछ। यसको सुत्नेको पोज हेरौँ, यस्तरी सुत्छ भनेको यसको पोज हेरौँ न, हेर पोज यसको के हो यसको पोज। उ त्यो गुगो डाइपर छ भर्खर हगेर, अनि यो सुतेछ, यसको पोज हेरौँ न। न भयो ल भयो ल भयो ल भयो ल ल दिदी लुगा धुन जाने अब। ल यहीँ ल कपाल त झिङरिङ्ग भयो त सानो, यो कपाल के भयो? यसरी खेल्छ भने यो बदमास हेरौँ न। यो अघि मैले योले हावा चलाइदिएको, यो अब यो तान्दैछ अब यो उसलाई चाहेर। हेरौँ न यसको। आमै मेरो बाबै, मेरो माया, मेरो माया, सानो माया, सानो। यसमा कुरा गर्नु बस्यो भने त यस्तै हो। अब बिन त एकछिन त अब बहिनी हेर, म फटाफट लुगा धोएर आउँछु छिटो छिटो। अघि नै ऊ त्यो सुतेको थियो, अनि 6 बजे अनि उठेर के भन्छ अब लाइट बालिदिएको त नानी त उठेर त यता पल्टिरहेको छ। हेरौँ न के सुत्नेको तरिका हो आमा। सुतेछ कस्तो सुतेछ आमा। आज त दिउँसोदेखि के भयो भने दिउँसोदेखि म सुत्छु यो पनि सुत्छ भनेर यसलाई सुताउने कोसिस गरेँ, सुतेन। तर म धुप अब यसले मलाई सुत्न पनि दिँदैन, त्यही भएर म त अब धुप बाँड्न जान्छु भनेको त सुरुक्क सुतेछ क्या। अझ मैले लिट के पनि अब के भन्छ यसले जाउला खान्छ, जाउला पनि बनाइराखेको त मान्छे त मग्न। ऊ 2 बजे सुतेको मान्छे हेरौँ न अहिलेसम्म सुतेको छैन, उठ्यो मग्न सुतेछ 2-3 बजी सुतेको मान्छे हेर के मग्न सुतेछ यो, के मग्न सुतेछ हेरौँ त। त्यो मुख पनि यता गरेर मुख टालाउनै डर छ त्यसको त, के गरौँ म अहिले उल्टो सुत्दा सुत्दा के हुन्छ क्या बाबा। कस्तो माया लाग्दो सुतेछ कि लिटरली भनेको क्या के गर्नु, क्युटी प्युटी छ यो। अब खाना बनाउनु पर्यो, म पनि मग्न सुतेछ यस सँगसँगै एकछिनमा। अब त खाना बनाउनु पर्छ, अब ढिलो भयो। बिनुलाई बाटेको धुप सिकाउनु भनेको एकछिन सिकाएँ, कसै यहीँ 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 गर्दो रहेछ, के गरे के गरे, अब त्यसले बाट्न आउँदैन, टाइम लाग्छ भने दिदीलाई त सिकाएको थिएँ, तर के गर्ने। अब पनि अब खाना बनाउनु जान्छु, मिल्ने हामी खाना बनाउने टाइममा।